हम लोग जा रहे हैं, आज मैं घुमाने के लिए जा रही हूँ। कहाँ जा रहे हैं पता नहीं, कहाँ जा रहे हैं? जा रहे घूमने। हम बहुत सारे दूर जाएंगे आज घूमने के लिए, बहुत दिन में हम जाने वाले हैं। बनी रहिए, मैं आशा छेत्री, आपको स्वागत है मेरे वीडियो में। तो बनी रहिए, हम जा रहे हैं। अब बहुत अंधेरा है सीढ़ी। हम लोग निकल रहे पतली गली से, पातलो गली से, यहाँबाट जाने हो हामी। हम लोग यहाँ से निकल रहे, अब हम ऑटो पकड़ने वाले हैं यहाँ से। तो ऑटो मिलेंगे नहीं पता नहीं, और ऑटो में जाएंगे तो वहाँ से पीछे से ऑटो लगता है, आगे से तो जाएंगे। और मौसम भी ऐसे बारिश का मौसम है, थोड़ा धुंधलापन है। हम ऑटो की इंतजार कर रहे हैं, ऑटो आने वाला है। अभी मैं आंटी के पास खड़ी हूँ और ये आंटी ना भुट्टे को बनाती है। अब हम ऑटो पे जाने वाले, ये ऑटो खड़े हुए यहाँ पे देखो, ऑटो हो गए शुरू बोलो। ऑटो बहुत मुश्किल है, कोई क्या बोलता है कोई क्या बोलता है, ऑटो बहुत मुश्किल है। अभी बैठ गए आप, बहुत ऑटो कोई क्या रेट बोलता है कोई क्या रेट बोलता है, सही रेट। चलो दोस्तों, आज मेरे पति के साथ जाने वाले हैं घुमाने के लिए। अब कहाँ जाएंगे पता नहीं, बहुत दिन के बाद दादा हूँ। कैसे लगा? अच्छा लगा। लाल बत्ती होते होते जाएंगे तो बहुत अच्छा मौसम, बहुत अच्छा लगा है आज। मौसम बढ़िया है, बढ़िया है। आउँदै रात पर्यो, झमक्कै भयो। मेरो बुढो थाकेर लट्ठै भएछ, यस्तो थाकेर हेर्नुहोस्। अब हामी घर पुग्दैछौँ। सो अहिले अँध्यारो भइरहेको छ, लाइट पनि आएको छैन। सो हजुरहरूलाई धन्यवाद, स्वागत छ। हामी आज कहाँ गएर आयौँ भने आज हामी सो परमेश्वरको भवनमा पुगेर हामी आयौँ। आउँदा आउँदै हामीलाई रात पर्यो। परमेश्वरलाई धन्यवाद भएको होस्। दिन समय परमेश्वरले जो हाम्रो लागि राखिदिनु भएको छ, यो समयलाई परमेश्वरलाई म धन्यवाद गर्दछु।
बनिरहनु होला। आफ्नो काम जति भए पनि हामी परमेश्वरको भवनमा जान छोड्नु हुँदैन। हामीहरू आज घरबाट अहिले हामी घरमा आइसक्यौँ। लामो रास्ता हिँड्दै हिँड्दै, अँध्यारो बाटो हिँड्दै हिँड्दै, सो धेरै लामो थियो। अनि मेरो हस्बेन्डलाई मैले आज चर्चमा लगेर गएको थिएँ होइन। घरमा विश्वासी त छ, तर कुनै न कुनै चिजको कमी हुन्छ। कसरी भन्दाखेरि बुढोले विश्वास गर्छ, बुढीले विश्वास नगरेको हुन्छ। बुढीले विश्वास गरेको हुन्छ प्रभुमा, बुढाले विश्वास गरेको हुँदैन। आज के भन्दाखेरि मेरो बुढा पनि आज मतलब उसको छुट्टी मिल्दैन, जो चर्चमा जानेको दिन आज यहाँ छुट्टी भएको कारण थियो, आज छुट्टी थियो। त्यस कारणले गर्दाखेरि आज मैले बुढाको हात छोपेर मैले चर्चमा लगेर गएँ। आज उपवास प्रार्थना थियो, हामी चर्चमा जानु अनिवार्य छ। किन भन्दाखेरि मैले मेरो हस्बेन्डलाई मैले भनिरहेको छु चर्चमा जानुपर्छ जानुपर्छ, तर वास्तै दिँदैन होइन। तर पनि म प्रभुमा अगाडि छु। तर पनि परमेश्वरले आशिष दिनुभएको होस्। हामीहरूले भनिरहेका छौँ हर बिहानको पख छिटो जानु, 3-4 सभा हुन्छ उहाँ बिहानको समयमा छिटो जाने गर्नुहोस् भनेर भनिरहेको छु। सो परमेश्वरले आशिष दिनुभएको होस्। मेरो फ्यामिली, मेरो परिवारलाई सबैलाई परमेश्वरले भवनमा जानको लागि छुट्याउनु भएको होस्। र यदि हजुरहरूको घरमा पनि हजुरहरू विश्वासी हुनुहुन्छ, आमा विश्वासी हुनुहुन्छ, बाउ विश्वासी हुनुहुन्न होला, एकजना एक विश्वासी हुनुहुन्छ, एकजना विश्वासी छ भने धेरैजना विश्वासी नभएको हुनसक्छ। अनि पति विश्वासी छ, पत्नी विश्वासी नभएको हुनसक्छ। त्यसै गरी परमेश्वरले हजुरको घरमा पनि आशिष दिनुभएको होस्, सबैजनालाई परमेश्वरले चुन्नु भएको होस्। अनि अनसुन गरेर परमेश्वरको भवनमा जान नछोड्नुहोस्, सुन्नुहोस्, परमेश्वरको वचनलाई कान लगाउनुहोस्। अनि परमेश्वरले सबै मान्छेलाई मौका दिनुहुन्छ के मौका, यो मौका हो, यो मौकालाई हामीले गुमाउनु हुन्न। यो मौका गुमायौँ भने न हाम्रो जीवन गुम्छ। साँच्चै हामी मनुष्य भएर जन्मेको के फाइदा जब हामीले यो समयलाई गुमायौँ भने कोही फाइदा छैन। त्यसै गरी आउनुहोस्, सुन्नेले सुन्छ, परमेश्वरको कुराहरू बताउनुहोस्। सुन्दैन भने त कति उतार्ने, त्यस्तै त हो। उठ उठ भनेर बच्चालाई भए पो उठाएर बोकाएर लानु, यत्रो मान्छेलाई कसरी बोकेर लाने? ऊ गए पनि जान्छ, आफू चाहिँ जाने चर्चमा गए जान्छ, गए नगए जाँदैन होइन। उनीहरूलाई भन्ने काम, सुनाउने काम हाम्रो हो, जानु नजानु उनको काम हो। तर हामी विश्वासमा मजबुत हुनुपर्छ। सो आज धेरै खुसी छु, आज मेरो हस्बेन्ड चर्चमा गएको कारणले गर्दाखेरि धन्यवाद। परमेश्वरले आशिष दिनुभएको होस्। Thank you Jesus. Welcome, मेरो युट्युब च्यानलमा स्वागत। परमेश्वरले हजुर सबैजनालाई आशिष दिनुभएको होस्। हालेलुया। समय परमेश्वरले दिनुभएको छ, समय सबै मान्छेलाई परमेश्वरले राखिदिनु भएको छ, तर यो समय मान्छेले गुमाउँछ, समयलाई चिन्दैन, समयलाई चिन्दैन मान्छेले। समय कहाँ पुगिरहेको छ, दिन कति छिटो भागिरहेको छ, परिस्थिति कति खराब आइरहेको छ, कतिखेर के हुन्छ अनि मान्छेलाई केही थाहा छैन। तर यो समय, यो दिन हामीले गुमाउनु व्यर्थ छ। सो मेरा प्यारा प्यारा दिदीबहिनी दाजुभाइ, म सीमा सबै रङ्गुनी विश्वासीलाई धन्यवाद भन्न चाहन्छु माछा छेत्रीबाट। धन्यवाद, बाई बाई बाई। फेरि अर्को भिडियोमा मिलौँला जरुर।